गरेको गरेछ है। रङ्ग बदल फुल त के साह्रो। ल नमस्कार, जोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
डुम्रेभन्दा मासतिर हो, गाउँतिर।
हजुरहरू देश तथा विदेश जहाँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु।
यो छिर्कने मासतिर भित्री बाटो के, गाउँतिर हो, पहाडतिर।
म पनि हजुरहरूकै माया साथ सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु।
तपाईँ यार क्लियर कुरा पनि नदिने, के हो पारा क्या मान्छे यार।
साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ।
फोन गर्छु भनेर फोन नगर्ने।
हजुर हो साथीहरू, मैले चाहिँ सर्वप्रथम त माफी माग्न चाहन्छु किनकि मैले घरबाट भिडियो स्टार्ट गर्न सकिनँ, एकदम लेट भएको कारणले।
अहिले है किरण दाईको साथी हो के अरे, त्यही किरण दाईको साथी हो।
अनि म यहाँ बस्दै बसेर भिडियो स्टार्ट गरेकी छु र सबैलाई एकदम चण्डी पूर्णिमा यानि कि बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना छ।
त्यही त, अनि किरण दाईको साथी हरि भन्ने मान्छेलाई पठाइदियो हो के अरे, भन्दैको हो क्या अरे, अब के भयो।
जस्तो बुद्ध बाणी छ त्यस्तै गरी सबैले बुद्ध बाणीको नियम पालना गरौँ।
म यही डुम्रेभन्दा छिर्कनेबाट भित्र के पहाडको बाटो माथि
अहिलेको यो के भन्छ 25औं शताब्दीमा आएर एकदम के भन्छ यो दुनियाँ नै ध्वस्त भइरहेको अवस्था छ।
फुलनी पूजामा हो के अरे। आफैले पनि भ्याउने रहेछ नि यार, आफू क्लियर कुरै नदिने यार।
नभएर अहिले इन्डिया र पाकिस्तानको एकदम वार चलिरहेको छ।
12 बजी जाने भन्थे, भ्याउँछ आफूले नि
त्यो वारलाई चाहिँ हाम्रो बुद्ध भगवान्ले चाहिँ एकदम शान्तिको बाटो मार्ग निर्देशन गर्नुहुनेछ भन्ने हामीले प्रार्थना गर्नेछौँ।
एकछिनमै। अहिले नि काठमाडौँ आएको होइन?
र जहाँ रहे पनि हाम्रो नेपाली दाजुभाइहरू इन्डियाको जो वारमा हुनुहुन्छ नि हजुरहरू सेफ रहनु होला, आफ्नो जिउको एकदम के भन्छ आफैले ख्याल गर्नु होला भन्दै मेरो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला।
ल ल ल ल, फाला फाल्छ टिप, त्यही भएर भाउ खोजेर रहेछ। ल ल ल, फाला फाल्छ टिप, त्यही भएर भाउ खोजेर रहेछ भने साथीहरू। ल ल ल।
र को को नयाँ जोडिनु भएको छ हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला है त। ल हामी चाहिँ गाउँमा पूजा गर्ने हिँड्यौँ है।
फोनै गरेन।
सर रामनगर आइपुगिसक्यौँ, अर्को बस चाहिँ पछाडि आउँदैछ। हामी चाहिँ बाई पूजा गर्न जाँदैछौँ यहाँ भदैनी।
पेसोटार बाई पूजा गर्न जाँदैछौँ हामी।
सबैलाई चण्डी पूर्णिमाको शुभकामना छ है। ल यहाँ चाहिँ हाम्रो भदैहरू हुनुहुन्छ। यहाँ स्टार्ट गर्न नि भ्याएन, बाटबाटै गरेर जाने।
ठिक टेकबहादुर हो।
अब
ओ हामी लाग्यो ल।
के को लाग्नु, यस्तो टिभी आएर त होइन। यहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, यहाँ चाहिँ यहाँ पद्मा बहिनी हुनुहुन्छ।
जानुपर्ने
हामी चाहिँ रुम्सी हिँड्यौँ अब चितवन टु तनहुँ।
ठुलो ल्याएको क्या त्यो कान्छी नउठेको कान्छी उठेर कहाँ ल्याएको? जानेसम्म बाटोले के गरेको थियो?
को त यो त बोटिङ पनि थियो त।
पानी पानी भोलि आएको छैन, अहिले भोलि उहाँलाई पनि यहाँनिर होला।
ल हामी चाहिँ अब हाइवे रोड छोड्यौँ, अगाडि
ए यहाँ पनि यस्तो गरेछ त बाटो त राम्रो बनाइदिएछ।
के अरे नालाको बाटो आउँदैछौँ है हामी। ठ्याक्कै सर्टकट बाटो आउँदैछौँ हामी।
पानी पऱ्यो
अगाडि अर्को गाडी, पछाडिबाट अर्को गाडी आउँदैछ
तर यहाँ लाख रहेछ क्या।
बिच गर्न लागेको है।
पछाडिबाट।
माथि पनि ढुङ्गा हाले है होइन, पोहोर हामी गएको ठाउँ अस्ति नै। हजुर। अब अस्ति नै हामी हाम्रो
पछि स्कुल भेनाएर आउने बेला नि त हाल्दै रहेछ क्या
अब हामी चाहिँ अफ रोडको बाटो हिँड्दैछौँ।
ए
बाँसर ल्याएको छेउछाउबाट जाँदै खट्यो खट्यो।
आयो आएन,
अब महिला लिनु
यहाँ चाहिँ जङ्गलको बाटो। नयाँ बाटो आमामा यता हेर, यता यता हेर त, मजा भयो।
मम्मी मम्मीको काखमा बसेछ कि कहाँ बसेछ?
डान्स गरेको गरेछ है।
दाँत पनि देखाइदियो न, दाँत दाँत देखाइदियो त यता।
देखाइदेऊ न डान्स।
साथी पनि बनाइदियो झन्।
ल ए
पहिला
बस्ने ठाउँ पनि रहेछ।
ए यहाँ
होइन मान्छे रेडी राख्दैन र यहाँ।
आज त हिँडिरहेको छ।
ल अब चाहिँ यहाँ माथि ए यहाँ के केपिनाको निमा होइन त।
पूजा के ल ल बाई।
ल दिदी पनि यहाँ जानुभयो आफ्नो गाउँ कुनुङ पूजा गर्न।
आफू एक्लै हो त नि, अस्ति नै यहाँ आएर बसेको थिएँ म त, डर पनि नलागेको जस्तो लाग्यो।
ए आफ्नो गाउँठाउँमा त केही नै हुन्न होला जस्तो लाग्छ हो मलाई।
आजभोलि त देखेको छैन।
त्यही त। ल
पहिला त यहाँ यो उतापट्टि यो खोल्सामा त जमानामा कि मान्छे मारेर फालेको कि
हजुर है।
डर लाग्यो। तपाईँहरू यो बाबु जस्तै होला उसो भए। ए
भेनाको टाढा गाडी मर्दैन
जम्मा फेरि कुन काले काट्दैन।
आउँदैछ है हाम्रो यहाँ। दाइ हुनुहुन्छ बाबु। ए बाबु, ए पानी बोकेर ल्याउँदैछ हौ बाबुले पूजाको लागि। यहाँ पोतिसकेको बाबु?
हजुर।
ए यहाँ चाहिँ कुखुरा छ त्यो झोलाभरि।
अहिले तिमीहरू बस्नेतिर नि यसो प्यालल पारेर त्यतातिरको।
चाहिँ म चाहिँ घर जान्छु होला सायद। म त यहीँ तल स्कुलमा झरेँ बाबु,
ए डाइरेक्ट हिँडेर त तल न्युरो टिप्न
म न्युरो टिप्न गएर आएको बल्ल।
गएर।
रोटी बनाउँदैछ है बाबुले। ल छोराले रोटी बनाउँदैछ यहाँ। पुजारी को को हो त बाबु?
ए दाजुभाइ
दाजु है। आज त यसपालि त बाबुको साथी आएर रहेनछ त।
आएको छैन, त्यो बाउ छोरा आएको।
पोहोर त बाबुको साथी आएको थियो।
त्यो स्वानीहरूले लिनु
त्यो काठमाडौँ गएको।
ए हजुर, ए कुखुराहरू
परेर हो, नानीलाई ल्याउने परेर लिएर आएको।
त्यही त उसले काठमाडौँ गएको।
पढ्न।
अँ, त्यो के भन्छ, आइल्स गरेको थियो के अरे।
ए
अब त्यो उसहरूमा मेन पावरमा बुझ्नलाई के कसो मेन पावर भने यता उ गरेर अब के गर्ने? त्यो एउटा बटुकोमा त्यो अक्षता सक्षता राख, अक्षता निकाल बाबु।
हाम्रो जेठाजु दाइले यहाँ हाम्रो खास यो बाई पूजा होइन दाइ, बाई पूजा चाहिँ यसरी हामीले चिलाउनेको फेदमा गर्छौँ के।
भाइ पूजा हो,
यहाँ यसरी यो चाहिँ चिलाउनेको रुख हो, टक्क यसरी चिलाउनेको फेदमा।
चतुर्दशीको दिनमा गर्ने।
खास यो चतुर्दशीको दिनै गर्ने के ऊ छ त दाइ, किन हो यो भन्नाले हाम्रो?
यो फल बोल्यो भने पूर्णिमा नि गरिन्छ, सुटक जुठाक पऱ्यो भने, अनि नै भने चाहिँ चतुर्दशीको दिनमा गरिन्छ क्या सबैजनाले।
हजुर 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 ए
यो बाई पूजा भनेको चाहिँ नि चतुर्दशीको दिनमा गर्ने, जुठा र सुटाक पऱ्यो भने पूर्णिमाको दिनमा पनि गरिन्छ, पञ्चमीमा पनि गरिन्छ।
हजुर पञ्चमीमा भन्नाले गर्ने चाहिँ यो जेठ र वैशाखमै हो गर्ने, असारतिर हुँदैन।
हजुर, पञ्चमीमा पनि गरिन्छ, वैशाखमै, असारतिर हुँदैन फेरि। हजुर, जेठभित्रसम्म त्यो गरिन्छ त्यहाँ।
ए खास हामीले यो बाई भन्नाले के के भनेर बुझिन्छ र दाइ, के केलाई मानेर पूजा गर्नेहरू आज?
यो हाम्रो पितृहरूलाई दिने हो क्या? हजुर, हाम्रो पितृहरूलाई नै सम्झेर दिने हो।
पितृहरूको हो? ए हजुर हजुर।
कुल पूजा भने अब कुल पूजा जस्तै नै हो कि यो पनि, यो पितृलाई सम्झेर गर्ने हो।
त्यो त कुल पूजा चाहिँ हामीले कति वर्षमा गर्छ कि यो चाहिँ सालै पछि गर्ने होइन?
सालै पछि यो चाहिँ हजुर, सालै पछि यो चाहिँ कुल पूजा चाहिँ नि 3 वर्षको 5 वर्षको ग्यारेन्टी राखेर गरिन्छ कि कुल पूजा चाहिँ।
ए त्यही त। हजुर। रुम्सीमा कति थरी मगरहरू छन् त दाइ?
मगरहरू त छ,
सबै आफ्नो आफ्नो तरिकाले गर्छ है पूजा?
पूजा त यो त सबैको उस्तै हो।
हो?
त्यही हो, कसैले बाख्रा गर्छ,
बाख्रा गर्छन् बरु, कसैले सुँगुर पनि काट्छन्।
ए अझ बाख्रा नि हो?
उयो अहिले हाम्रो बिजली छोरीहरूले सुँगुर काटेको छ, दुईवटा सुँगुर ल्याएको छ तिनीहरूले।
ए
अरूले छोडे, अहिले किन्नै नसक्ने भएर छोडेको अरूले।
हामी त पहिल्यैदेखि यही होइन है?
हाम्रो त पहिलेदेखि नै कुखुरा मात्रै हो। यो साँगारीको थियो, त्यो साँगारलाई हटाइदियो,
हजुर।
साँगारलाई चाहिँ हटाइदियो।
ए त्यही त
अहिले त सुँगुर किन्नै नसकेर छोड्यो, सबै कुखुरा दिन्छ कि सुँगुर।
सबैले।
हजुर, सुँगुर गर्नेहरूले पनि
ए
बाबुलाई जवाब आउनु
भाले पोठी दिने
हजुर। ए सुँगुर गर्नेले भाले पछि दिए नि भयो कुखुरा।
भयो। त्यस्तो तिनीहरूको नाममा छुट्टै भाले पोठी दिन्छ कि।
ए हजुर हजुर हजुर। पहिला हामीले त्यो सङ्गोलमा पनि गर्थ्यौँ है दाइ, अनि त्यो छोडेको अब कति वर्ष भयो छोडेको?
हजुर, हाम्रो भयो 3-4 वर्ष भयो।
ए खास हो।
यहाँ आएदेखि चाहिँ छोडेको, 1 वर्ष गऱ्यो। ऊ त्यो त थियो, उतिर गरेको थियो, बुझेलाई दिएको थियो।
ए यहाँ चाहिँ हामी हजुर
अनि त्यसलाई पनि भयो, धेरै वर्ष भयो, हटाइदिने भनेर छोडेको, अहिले निस्केको छैन कि।
त्यही त होइन, ननिक्लिस् पनि हामीले शुद्ध मनले जे सकेछ जे जानेछ त्यही गरिरहेछौँ होइन।
अनि अब यो हो त नि, त्यही हजुर, त्यही भएर अनि अहिले त यहाँ हामीले मूल मात्रै गरिन्छ कि।
हजुर।
मूलमा चाहिँ अब 4 भाइले गरिरहेको थियो त, अहिले ठुलो दाइले ल्याउँदैन कुखुरा, हामी 3 भाइ मात्रै।
ए हजुर। ए यो चाहिँ हामी चार घरको माना चामल 1 2 3 4 तल।
4 घरको माना चामल चाहिँ 4 घरको राखेको छ बत्तीहरू चाहिँ हजुर हजुर, बत्ती चाहिँ चारै घरको छ।
हजुर।
अनि भोग चाहिँ ठुलो दाइले ल्याउँदैन, दिनुहुन्न आजभोलि।
ठुलो दाइले दिनुहुन्न है? त्यही त हो त नि। अब त्यही हो, उहाँहरू यहाँ आउनुहुन्न कि होइन, युके छ।
अहिले यहाँ हुनुहुन्न किन, अब मासु पुर्याउनु पनि टाढै छ, कसले पुर्याइदिने, अब त्यो काठमाडौँतिर पुर्याउने पनि त्यताको आउँदैन छिटो मान्छेहरू
त्यही त युके हाम्रो हो त नि। हाम्रो कुलपितृहरूलाई थाहा छ, अब के भन्ने त, अब सबै टाढा टाढा छन्, अब मिल्नु पर्यो।
हजुर, टाढो टाढो छन् कि
यहाँको बेलामा मेसो पऱ्यो भए त गर्नुहुन्थ्यो होला सायद।
गर्ने थियो।
त्यही त
दुईपट्टि नै हो बाबु, त्यो बटुको राखेको छ।
दुईपट्टि नै गर्नुपर्छ।
हजुर, यो दुईपट्टि नै धुप दिनु पर्यो।
ए कान्छी आउँदैछ?
मान्छे आउँदैछ।
मान्छे आउँदैछ, छोराले मानेन।
छोरा त कहाँ मान्ने, त्यो लुत्रे हुँदा।
त्यही त, केटकेटी हिँड्दा त केटकेटी त्यही हो। ल साथीहरू, म चाहिँ गाममा बाई पूजा गर्न आएको, के अरे यहाँबाट म एकछिन हाजिर मात्रै भएर हिँडेँ, किनकि म आफू यहाँ यताउति छोइछाइ गर्न यताउति नजिक भएर काम गर्न नि मिलेको छैन, किनकि पितृको पूजा हो नि त, त्यही भएर मलाई पनि मनै सुक्दैन के, त्यही भएर अलग्ग बसेर यसो हेरेँ बाबुहरूलाई, दाइहरूसँग भेटघाट भयो। अनि म गाउँ माथि घरतिर उक्लिँदैछु, न्युरो पनि टिप्दै जानु लागेको देख्न सक्नुहुन्छ। न्युरो खैरी न खैरी भएछु। अनि त्यही हो, बिहानै आज चाहिँ बिहान 5 बजे नारायणगढबाट हिँडेको, हामी चाहिँ यहाँ लगभग 7:30 7:45 बजे चाहिँ आइपुगिसकेको थियौँ है। अनि के अरे पहिलोचोटि जुन दिन पूजा हो त्यही दिन आयौँ के, नत्र पहिला पोहोर परार त हामी त हिजै आएर बास बस्थ्यौँ, अनि चट्ट लाएर बिहान यहाँ आउँथ्यो कि। र यसपालि चाहिँ त्यस्तै भयो, उताबाट आउन नि गाडी साथीहरू सबै मेसो मिल्यो, त्यही भएर आजै आएको के। ठिकै छ, अब के हुन्छ कसो हुन्छ पूजा। म चाहिँ यहाँ आज चाहिँ डिटेलमा पुरा पूजा गरेको चाहिँ म देखाउन सक्दिनँ, किनकि मैले यहाँ म बस्दिनँ होला न, म बस्दिनँ, म माथि गाउँतिर उक्लिन्छु, यहाँ बसेर कामै छैन, मैले यताउति छोइछाइ गर्न नि हुँदैन नि त, त्यही भएर पितृहरूको नाममा पूजा गरेपछि पितृले त 7 दिनभन्दा चल्दैन भनेर हाम्रो संस्कार संस्कृतिमा छ, त्यही अनुसार मैले त्यसको नियम पालना गरेर छोइछाइ नगरिकनै म सिधै गाउँमा जान्छु है त। अब म चाहिँ न्युरो टिप्दै जान्छु गाउँतिरै, न्युरो टिप्दै। यता चाहिँ न्युरो ओ कान्छी आत्ते हो, मैले यहाँ न्युरो अलिअलि न्युरो भेटेर टिपेको के।
नाते म आएँ, अलिअलि न्युरो भेटाएको थिएँ। यस्तो छ न्युरो, तर काँडाले खत्रै गोप्यो खुट्टामा हौ साथीहरू। के अरे कण्ठकारी काँडा हो कि के हो भन्ने काँडाले। यहाँ चाहिँ यसरी भित्रभित्र खोज्नु पर्ने हुन्छ कि न्युरो। यहाँ चाहिँ राम्रो रहेछ यो कुत्रुक्क परेको। यता त पुरै झाडी मात्र रहेछ, के हो छैन अब यस्तो झाडीमा ऐसेलुको। सासु बुहारी यहाँ पँधेर भेट भयौँ है। ए बुहारीले पानी खानु लाहा। म नि सही सही खाएर जाने हो यो पानी। ल खुट्टा पनि धुन लाग्यो है नानीले। तिमी कहिले आएको नानी?
म हिजो
ए आज जान्छ कि बस्छ त?
जान पुग्यो आज त बाबु पनि छुट्टी होइन, भोलि पाहुना खुलाएर जाने होला नि।
ए भोलि खुलाउने पाउनु?
हजुर कुकुर आउने भन्यो भने आमाले भोलिलाई भन्नुभएको।
ए त्यही त।
अब कोसेली त हिजै बनाएर बाँडे, पाहुना खुलाएर।
हो तिमी कसरी आइपुगेछ नि हिजो?
म वहाँबाट 1 बजे 11 बजे निक्लेको थियो, ठ्याक्कै ठ्याक्कै 1 घन्टामा लाग्यो मलाई आउन।
ए स्कुटीमा आएको? तिमी ऊ निकाल्यो त लाइसेन्स तिमीले?
निकालेन को निकाल्न जाने भन्थ्यो के अरे
कहाँ हो निकाल्नु जाने?
विमल
ए के यसलाई के धारादी पँधेर भन्छ कि के पँधेर भन्छ नानी? ल
मगर भाषामा तारा दिगाटु भन्छ के अरे, कारा दिगाटु ठुलो पँधेरा।
के अरे काराँडी गाड्तु। ल मैले चाहिँ मेरो क्यामेरामा पानी खान्छु, मेरो बुहारी नानीलाई ह्यान्डओभर गर्दैछु है।
ए मलाई
ल ल ल नानी समाइदेऊ त, यसरी समाऊ।
कसरी अगाडि आम मजा
ल एकदम मिठो छ, अमृत पानी हो यो त, अमृत जल। बजारको चाहिँ फ्रिजमा राखेको भन्दा पनि बढी छ है, दामी छ। ल नानी धन्यवाद, बन्द गरिदेऊ रातोमा। रुम्सी गाउँको मकै है साथीहरू। बुट्टा के कति हरियो भएर आएको होइन नि?
पानी परिरहेको छ नि त।
अन्त नि आमा ए यता त्यो पल्लो डाँडाबाट है हामी आएको अघि, त्यो ओह्रालो ओह्रालो झऱ्यौँ। अब यहाँ तलतिर हाम्रो मन्दिर छ, हामी चाहिँ हाम्रो घर आइपुग्यो। अब खुर्सानी रोपे है, हामीले रोपेको कसले हो नानी?
यहाँ दिदीहरूको बारीमा।
खुर्सानी यो अकबरे खुर्सानी जस्तो छ है, हाम्रो पनि छ माथि। हाम्रो घर पुर्खे। आ दिदी झोरले आयो, म त तल मन्दिरमा पनि धेरै हो, यताउति नगर्ने पनि भएको क्या, त्यही भएर आयो। ए नाखुङ देउरानी र बुहारी हाले
मेरो बुहारी अर्को अर्को है अर्को पाहुना
ढलक ढलक्क ढलक्क छाँटा ढल्कडी र हाने
म ढलक्कै
ढलक्क।
ढलक्कै
ए हाम्रो दिदी चाहिँ रातो मखमली चोलीमा हुनुहुन्छ जेठानी दिदी।
रातो मखमली चोलो लाछ देरेसको के देरेसको फेरि देरेक साडा ल्यायो
त्यही त। अनि सेन बिल हाल्टु फेरि। अच्छा
त्यसले यसै साढे बिल छ
ए ड्रेसको।
साडा राम के धेरै बिल
ल
काम बाट्ने।
हाम्रो चाहिँ यहाँ कान्छी आमा चाहिँ घर आएको, कान्छी आमाको देउरानी माइली देउरानीले यहाँ प्रसाद पकाउँदै हुनुहुन्छ है। ल हाम्रो नन्दजीले खाना प्रसाद पकाउँदैन। प्रसाद हो कि के हो त मैले?
यो खै उताबाट ल्याएको बाउ पर्छ त।
ए प्रसादै होला है।
यो भित्र हाल्नु नहुने रहेछ, बाहिर पकाएर खाने भयो।
ए हो, ए ल ल
दिदी त आउनु भएन कि तैँले
आउनु भएन दिदी, त्यहाँ के के छ भन्नुभएको थियो के अरे? आमामा यहाँ रङ्ग बदल फुल त के साह्रो फुलेको, सक्ने फुल नि लागेछ। बास्ना चलेको मक। हाम्रो कान्छी दिदीको घर अनार फुल्दैछ यहाँ, कस्तो मजाले फल पनि लागिसकेको रहेछ। पुसाइ यो अनार कतिको मिठो हुन्छ त? टर्रो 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 हुन्छ के हो के होइन गाउँमाको त? ए हाम्रो मेरो कान्छी दिदीको घर। ए त्यही त समस्या। फुपू र पुसाइ चाहिँ हाम्रो फुपू र पुसाइ यसरी हेर्दै हुनुहुन्छ। कस्तो मजाले मान्छे बसेको घर र नबसेको घर कति फरक हुन्छ त, कति मजाले राख्नु भएको। यहाँ चाहिँ ड्रागन फ्रुट पनि लाउनु भएको रहेछ हाम्रो फुपू पुसाइले। यहाँ चाहिँ यो यसलाई के फुल हुन्छ कि म त यो त नयाँ फुल देखेँ कि पुसाइ, भेली फुल, यो नयाँ फुल कस्तो मजाले फुलिरह। यहाँ चाहिँ हाम्रो फुपूले कति मजाले लसुन, आमामामा यो लसुन त बेच्नुहुन्छ के हो फुपू हजुरहरूले त?
मार्नु कान्छे
कतरी म त रहरै लाग्दो लसुन। प्याज पनि कति मजाले कस्तो राम्रो राम्रो फलेको हो फुपू, रहरै लाग्दो हो
हुन्छ जम्मै भएर आउँछ नपुसे त्यो अन्डा छ
है। लेमाले त अरू
दिउमा
बारीमै।
बारीमा होइन
ए यो कति राम्रो यो बुट्टा नि कस्तो मजाले बनाउनु भएको हो। ए कसले बनाएको नि फुपू?
कान्छा
कस्तो मजाले, कति मेहनत लाग्छ त यसलाई बनाउनु। ए हाम्रो यहाँ ऊ पनि रहेछ है होमस्टेको। ल साथीहरू यहाँ चाहिँ रुम्सी गाउँको के अरे होमस्टे, घर नम्बर 11 रबिना आले ए थापा रहेछ। यहाँ सम्पर्क नम्बर पनि छ है, हजुर आउन सक्नुहुन्छ रुम्सी गाउँ घुम्न। आउनु छ भने हाम्रो फुपूहरूले welcome गर्दै हुनुहुन्छ। यहाँ रुम्सी गाउँ आएपछि कोदोको सेलरोटी खान पाइन्छ, गुन्द्रुकको अचार खान पाइन्छ होइन फुपू? ल यहाँ चाहिँ ताउलोमा खाना होला सायद। हाम्रो भान्जा चाहिँ मस्त थकाइ लगाएर सुत्नु भयो, हाँस्नु पनि भएको रहेछ हजुर। बेसै थकाइ लाग्दो जस्तो छ। गाडी होइन अर्को खानुभयो?
खायो न।
ए कति राम्रो फुल रहेछ के।
अब भात त खाएको छैन।
थाहा छैन आमा, अब खाने हो।
यहीँ गाममा घरमै।
हजुर हजुर यहाँ घर खाने, हजुर घरमै खाने। कति राम्रो फुल फुलाउनु।
ए कान्छा आएको छैन।
हजुर आउनु भएको छैन? हजुर सन्चै। ए यहाँ फुलहरू कति राम्रो राम्रो रहेछ के बाबु। हजुर ए हाम्रो बाबुहरू त यतै तिमीहरू ससुरालीतिर भ्याएर आएको हो?
ए आन्टी आउनु हामी ससुरालीतिर। हजुर भइसक्यो आन्टी, अब काम
ए ससुराली यहीँ घर त्यहीँ। आमा कति मजा हो तिमीलाई, तिमी त आनन्द।
सबै के अब ससुराली आएपछि घरतिर
त्यही त हो त नि, कति मजाले फुल आएको रहेछ कि फुल, धनियाँ पनि बेसरी भएर रहेछ कि यसपालि लसुन त आमामा सबैको घर घरै देखेको छु मैले त यसरी लसुनै झुन्डाएको।
हामी मजाले खेती नै मजाले गरेको हो।
प्याज पनि हुँदो रहेछ।
अहिले त पानीको सुविधा छ नि,
हो त नि, हाम्रो दाईको झोरले
मेन पानी नै रहेछ।
झरी हजुर झरी।
झोरले दाईको होमस्टे हेर्न आएको यहाँ।
ए
कति राम्रो यहाँ बनाएर राख्नु भएको रहेछ के। कतिको आएको छ त नि हजुरको यहाँ हाम्रो होमस्टेमा, अहिले रुम्सी गाउँको होमस्टेमा कतिको चहल पहल छ?
आउँदैछ, अलिअलि आउँछ। महिनामा एक महिनामा दुई तिनचोटि आउँछ
हिजो आज यो अलि
कति जतिको भन्नाले स्टार्टिङ समयदेखि लिएर अहिलेसम्म कति कति पाहुनाको उस छ त दाइ?
हाम्रो यहाँ।
हजुर, कति जति आउनुभयो पाहुना? कति सय? हजार
त्यति हजार त अलि पुग्यो होइन,
हजार पुग्यो होइन? ए
500 600 त्यस्तै पुग्यो होला।
हो, हजार पुग्नुलाई आँट्यो होला अब त। त्यही त माटामे।
मटारी मटारी।
ए यहाँ हाम्रो दाइको होमस्टेको यस्तो छ है हाम्रो गाउँमा, रुम्सी गाउँमा यस्तो देख्नु। हेर्नुहोस्, झोरले भनेर एउटा अभिवादन टक्र्याउनु भएको छ। अनि हाम्रो मगरको लोगो खुरपाटे मगर छ यहाँ। यहाँ टक्क लाएर रुमहरू होला दाइको। यता के के हो, कस्तो राम्रो राम्रो बनाएको कि।
बुढो
यहाँ चाहिँ म बसन्ती थापाको होमस्टेमा आइपुगेछु, देख्न सक्नुहुन्छ।
बजेला।
यहाँ मैले अघि नै देखाइसकेको छु, त्यहाँ पनि यहाँ पनि छ हजुरहरूको कन्ट्याक्ट नम्बर हेर्न सक्नुहुन्छ। अनि तिमी के गर्नु आएको बाबु फेरि?
हो यहाँ छोराको कपाल काट्ने अरे,
ए ल ल ठिक छ, कुखुरा नि काट्ने कपाल नि काट्ने है।
छोरा कपाल काट्ने।
ल ठिक छ। यहाँ चाहिँ कति मजाले लसुन त खत्रै हुँदो रहेछ के रुम्सीमा त हौ। भएन अझै, म त राम्रो जसो घर नि झप्पै झप्पा झप्पै झप्पा देख्छु। यहाँ फुल देखेकै साथीहरू हेर्न सक्नुहुन्छ, भाउजूले मलाई दिनुभयो, त्यहाँबाट म बेर्न लान्छु। यो कति नयाँ देखेको यो फुल, कस्तो मजाको भयो हेर्न सक्नुहुन्छ। सुरुर परेको के कस्तो मिठो।
अनि यो अफरोड झरी दिइहाल्नु त।
पानी परेर सलल्ल छ।
पानी तपाईँहरू
गाडी अर्को गाडी,
कहीँ
पानी त जबरजस्त आइरहेको, अगाडि सिसाले सब पानी, यो बाटो रोडभरि भल बगिरहेको छ पानीको, देख्न सक्नुहुन्छ। चिप्लो चिप्लो भयो त हामी त बर्बादै हुने, कहाँ सक्नु यो पानी।
त्यो गऱ्यो भने त अघि नै त्यो उकालोमा यस्तो भएको भए त सक्थेन है भाइ, आउन गर्न सक्थेन कि है।
ल ल गुरुजीको
पानी पानी हो जताततै।
ल कस्तो लाग्छ गुरुजीलाई पानीमा?
कता हो यहाँ बाटो कता हो भन्नु, बाटो कता हो
हजुर चलाउनु भयो तर हाम्रो गुरुजीको चलाइ चाहिँ दामी लाग्यो एकदम।
यहाँ, गाड्डो हो, यो गाडी गाड्डे हो।
सिधै
परिरहेको छ, कस्तो तपाईँको अनुभव कस्तो भइरहेछ होइन?
यो पानीमा चलाउँदाखेरि एकदम हजुरको के अरे कस्तो लाग्यो अघि त आँखै बन्द गरेर
ए स्कुले यस्तै गरेर हिँड्थ्यौँ पहिले स्कुल हिँड्दाखेरि यस्तै भिजेर लगेर त्यस्तै भएर चढाएर हेर नि जम्मै
हामी भोलि निकाल्नुपर्छ है, निकाल्नुपर्छ ल। युट्युबमा ट्याक्क हालिदिनुपर्छ।
ए युट्युबमा हाल्ने मान्छेहरू यता हुनुहुन्छ।
भिज्यो।
यहाँ पानी परेर रमाइलो भइरहेछ। एकातिर कुलपूजा
रमाइलो
यताबाट फेरि स्याटर हानेको हानेको भदैनी चाहिँ दिदी चाहिँ कुनामा कुक्रुक्क परेर बस्नुभयो।
छुट्टै रमाइलो हो, अहिले छुट्टी यहाँ खैँचडी भए कति हुन्थ्यो नि।
छुट्टै रमाइलो। अझै खैँचडी भयो कति अरे अझै।
यता हिँडमा
है बाबु
यहीँबाट
ठिक छ, ल
अठ्याउँछ उनीहरूलाई थाहै हुन्न।
हामीले जात्रै गर्ने भित्रभरि पानी पानी आइरहेको है।
बिहान आउँछ यहीँबाट सम्म चाहिँ कहाँ हालिदिन्छ अब त्यो
कसरी आएको
टायर नाच्छ त हिँड्नु पऱ्यो, टायर नाचिहाल्छ।
पानी परेको
अलि बिच राम्रो गर्ने खाल्टामा त
ल अलि पानी रोकिएको अवस्था छ, तर हामी चाहिँ पौडी खेल्दै आएछौँ है।
ए बिचरा ढिलो भयो। अब त बाटो राम्रो
खाल्टामा पस्दै पौडी खेल्दै चितवनको गर्मी फालेर आएछौँ हामी।
धेरै छैन आइपुग्नु लाग्यो।
त्यही त पौडी
एसीको चिसो आयो।
एसीको चिसो
त नि
बसिरहेको छ साथीहरू।
चिकन सुप खाने अब
हजुर, हामी चाहिँ यहाँ पानी ठुलो पानी पर्यो, यहाँ रुख लड्या रहेछ, ढले रहेछ, त्यही भएर बाटो हामी चाहिँ बाटो के अरे के भन्छ जाम, रुख ढलेर बाटो जाममा छौँ है। यहाँ अब चाहिँ लगभग खुल्न उहाँ अगाडि बसवाला भाइले चाहिँ हटाउनु भएको छ, भाइलाई धेरै धेरै धन्यवाद छ, हामीले बाटो खोलिदिनु भयो।
बसमा चाहिँ हटाउँछ भने
अब हामी जान्छौँ। ल यस्तै छ यहाँको।
जुन दिन चाहिँ हटाउने भने भाइलाई नि परक गरेर देखाइदिनु।
ए ए ए भाइ त उता गाडी चढिसक्नु भयो। ए यो गाडी ठुलो गाडी आउँदो रहेछ त हौ। त्यही त हो। ए यहाँ ए यो रुख ढलेर भाँचेको के रुख रहेछ हौ।
भाँचिएको रहेछ।
ल यहाँ तल चाहिँ अब स्लिप जाने हामी झऱ्यौँ। यत्रो ठुलो गाडी जाँदो रहेछ त है। त्यो चाहिँ अब आयो। हजुर
यहाँदेखि पारिपट्टि हाम्रो हाइवे
हो त नि आयो। ए ल दाइले के के भन्नुहुन्छ?
पृथ्वी राजमार्ग
हजुर हाम्रो भीम दाइले चाहिँ यहाँ के अरे यहाँको सब सेरोफेरोको सब विज्ञ हुनुहुन्छ उहाँले चाहिँ रक्सीले अलिक भुलाइदिनु भयो, रक्सीले भुलाइदिनु भयो। यहाँ कुहिरो चाहिँ मजाले लागेको छ।
अब आयो।
आयो अब हाइवेबाट। हामी चाहिँ लाएर पारीको बाटो हिँड्छौँ। आयो पृथ्वी राजमार्ग आयो आयो। अब अफरोड छोड्यौँ। के के भन्छ यो बाटोबाट, यो बाटोलाई के बाटो भन्छ त भदै? नाला। लु ए यहाँ यस्तो पानी बगेको। आयो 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 आयो। है ल बल्ल हाम्रो गुरुजीको सास निक्ल्यो। कस्तो हाम्रो गुरुजीको पानी पानी चलाउनलाई कस्तो
मैले गुरुजीले हालिदिनु है।
म त आत्तिएन, यस्तो बाटो धेरै चलाइसकेँ, धेरै चलाइसकेँ यस्तो बाटो आत्तिएन
के भयो हजुरलाई? हो मजा आयो एकदम।
एकदम।
यस्तो मान्छेसँग हिँड्नु मजा हुन्छ, कोही कोही त कस्तो छेराउटे हुन्छ त, आमा डराएर बर्बाद हुन्छ।
फेरि बोल्न झ्याउमा त है।
त्यही त
अफ रोडमा हिँड्ने गुरुजीको एक्सपिरियन्स धेरै रहेछ जस्तो लाग्यो है।
त्यही त।
पछाडितिर पारे क्या हो?
ल अब चाहिँ हामी चाहिँ पृथ्वी राजमार्ग लाग्यौँ।
होइन, कसैले हुन्छ क्या डराउँछ। अस्ति अनि आँधीमा जाँदा एउटा गुरुजी लाने माने नि त, अनि एउटाले
मानेन डर।
डराउने मान्छे
मात्र लग्यो। हुन्छ क्या गुरुजीमा नि एउटा एक्सपिरियन्स, आफ्नो अनुभव अनि मरल हुन्छ क्या त्यो ल्याउनु हो राम्रोसँग ल्याउँदा एकदम।
झर्दा त झन्डै झारेको नि।
हो।
ब्याक गरेर हामी त मुटु नै थरथर कामेको।
आरामले हामी त सारा आयो के अरे बाटोमा यस्तो छ नेपालको बाटो हौ। चिसो चिसो हावा खाँदै हिँडेछौँ हामी। अब चितवनको गर्मी खान पुग्ने अब। ल आमामा हामीलाई गाडी चाहिँ छोडेको छोडेको छ लास्ट। गीत छ कि छैन अरे गुरुजी? लु यहाँ त यस्तो भएछ, एक्सिडेन्ट भएछ, के भयो
ए यताबाट त
होइन? त्यही त